हे आज भेट्न पाउँदा मलाई साह्रै खुसी लाग्छ हजुरहरूसँग क्या, आज भेट्न पाउँदा मलाई साह्रै खुसी लाग्छ। कल्पना र निर्कमल नयाँ भाका आछ हाम्रो, कल्पना र निर्कमल नयाँ भाका आछ। हे जे भने नि दायाँ र बायाँले, दायाँ र बायाँले, बाँचेकी छु दर्शककै मायाले। हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले।
भनेपछि अहिलेसम्म हाम्रो कल्पनाजी चाहिँ प्रेममा हुनुहुन्न भनेर भन्ने कुरा चाहिँ प्रुभ हुन्छ।
प्रेममा छु, तर मेरो बुवा आमाको प्रेममा छु, परिवारको प्रेममा छु।
हजुर
प्रेममा छु भन्दा फेरि झसङ्ग हुनुभएको थियो। 2 महिनासम्म ग्यास सर्टेज हुँदाखेरि मैले कति छाक त मैले एक छाक खाना खाएँ, अर्को छाक चाउचाउ खान्थेँ क्या। अनि मैले कहिले पनि खान पाइनँ आमा, कहिले पनि दुःख पाएँ भनेर कहिले सुनाउँदिनँ थिएँ, खुसी मात्रै सुनाउँथेँ क्या। मैले आफूले पीडा लुकाएर म आज खुसी छु भन्थेँ क्या, त्यस्तरी सुनाउँथेँ।
ठिक छ।
तर एकदमै गाह्रो हुन्छ, सङ्घर्ष गरेर यति धेरै होइन दुःख गरेर आएको छु। रात कति दिन खाइ नखाइ हिँडेँ होला, त्यो मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा छ होइन। सबै कुरा भनेर साध्य पनि हुँदैन होइन, दुःख अलिकति नपाइकन सुखको दिन आउँदैन जस्तो लाग्छ।
कमलजी र कल्पनाजीलाई चाहिँ धेरै धेरै स्वागत छ है त।
धन्यवाद छ हजुरहरूलाई
धन्यवाद।
ओके, फर्स्ट अफ अल त आज मैले सुनेअनुसार तपाईँ खादा लगाएर बसिराख्नु भएको छ र हातमा सम्मान पत्र पनि छ, के को हो यो खासमा दिदी, थोरै खुलाइदिनु न।
पनि। यो चाहिँ आज हामी यो रेडियो अन्नपूर्ण नेपालको चाहिँ अनलाइन दोहोरी प्रतियोगिता थियो होइन, त्यसमा चाहिँ गएर हामी एउटा जजको भूमिका निर्वाह गरेर आएका थियौँ। आज प्रदीप ढोका दाजु र मेरो पालो थियो होइन, भोलि पर्सिसम्म छ।
हजुर
अनि आजको चाहिँ उत्कृष्ट दोहोरी प्रतियोगी को बन्यो भनेर चाहिँ जेन्ट्स कलाकार र लेडिज कलाकारमा चाहिँ हामीले त्यसलाई छुट्याएर होइन निर्णय गरेर चाहिँ हामीले चाहिँ त्यो घोषणा गरेर आइसकेका छौँ।
हजुर हजुर।
एकदमै रमाइलो पनि भयो।
ओके, भनेपछि आज पहिलो पटक चाहिँ तपाईँ जज बस्नुभयो होइन त?
होइन, यो तेस्रो पटक होला।
तेस्रो पटक है। अनुभव कस्तो हुँदो रहेछ त एउटा गायिका होइन, उदाउँदै गरेको गायिका, तपाईँको प्रचार प्रसार धेरै राम्रो छ, तपाईँलाई धेरैले चिन्छन्, धेरैले माया पनि गर्छन्, गीतहरू उस्तै उत्कृष्ट पनि गाउनुहुन्छ होइन, तर तेस्रो पटक चाहिँ जज बस्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अनुभव भन्नाले अब लाइभ दोहोरीबाट नै कल्पना दाहाल भनेर मलाई सम्पूर्ण दर्शक श्रोताले चिन्नु भएको हो होइन।
पक्कै
अब हामीले पनि यही लाइभ दोहोरीमै पाठ सिकेर आएका छौँ, यसैलाई चाहिँ सेयर गरेको भनौँ न। अब नयाँ आउने भनौँ नयाँ आउने पिँढीहरूलाई चाहिँ कसरी हामीले मूल्याङ्कन गर्ने होइन, अनि हामीले अग्रजहरूलाई कसरी मान्ने र हामीलाई अग्रजहरूले गर्नुभएको मूल्याङ्कन कस्तो थियो र हामीले अब आउने पिँढीहरूलाई गर्ने मूल्याङ्कन कस्तो रहन्छ भनेर चाहिँ त्यसमा चाहिँ एउटा मूल्याङ्कन एकदमै हुन्छ नि। हामी पनि त्यति धेरै अब्बल भएर त आएका छैनौँ होला, तर केही पाठ सिकेर चाहिँ आज जज गर्न सक्ने अब नर्मल भएका छौँ, त्यसमै खुसी लाग्छ एकदमै।
आज फेरि त्यही माथि एकदमै राम्री पनि देखिनु भएको छ तपाईँ होइन, साडी लगाएर मजाले आउनु पनि भएको छ।
साडी त देखिनै क्या है।
कति टाइम लाग्दो रहेछ त दिदी नर्मल्ली यसो रेडी हुनको लागि चाहिँ तपाईँलाई?
यो साडी मलाई यस्तो हो, मलाई साडीको मुजा बनाइरहन एकदमै अल्छी लाग्छ, आउँदैन पनि होइन। त्यही भएर चाहिँ यो एकदमै रेडिमेड, अब म त साडी लिएर आएँ भने होइन, मुजा पार्नेवाला साडी लिएर आएँ भने चाहिँ टेलरमा लगिहाल्ने अनि त्यो सिलाइहाल्ने क्या, त्यो धेरै रेडिमेड ठ्याक्क लगाएर हिँडिहाल्न मिल्ने गरी।
हजुर
अनि त्यस पछाडि त्यस्तो टाइम लाग्दैन कपडा लगाउनलाई चाहिँ, अलिअलि फेस मेकअप गर्नलाई।
हजुर,
अनि अरूभन्दा नि मेरो कपाल अलिक छोटो छ, कपाल बनाउनलाई चाहिँ अलिकति टाइम लाग्छ।
टाइम लाग्छ। ओके, भर्खरै मात्रै यहाँ दुवैजनाको चाहिँ कल्पना नीलकमल भन्ने चाहिँ गीत पनि आएको छ, कल्पना दाहाल युट्युब च्यानलबाट पनि आएको छ, धेरै मिठो पनि बनेको छ। थोरै मैले दाइलाई सोध्न चाहेँ, गीतबाट चाहिँ प्रतिक्रिया कस्तो खालको पाइराख्नु भएको छ त?
जति पनि यो निर्कमल कल्पना, कल्पना निर्कमलको गीतहरू सुन्नुभएको छ, सबैजनाले राम्रो गीत बनेको छ, मिठो गीत बनेको छ भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ।
हजुर
र वास्तवमा मैले पनि अब यो लोकगीत क्षेत्रमा केही टाइम अगाडिदेखि नै काम गरिराखेको हो। आफूलाई पनि भित्रदेखि यो गीतबाट चाहिँ अलिकति खुसी लागेको छ, राम्रो बनेको छ भन्ने लागेको पनि छ मनभित्रदेखि।
हजुर हजुर
र वास्तवमा यो गीत कल्पना निर्कमल वास्तवमा मेरो पनि एउटा कल्पना हो र कल्पनाको पनि कल्पना हो क्या।
हजुर, पनि एउटा कल्पना हो।
त्यो भएर हामीले चाहिँ यसलाई नाउँ पनि चाहिँ कल्पना निरकमल भनेर दिएका छौँ।
हजुर, तपाईँको आफ्नै युट्युब च्यानलबाट पनि आएको छ होइन, राम्रो प्रतिक्रिया पनि पाइराख्नु भएको छ। कस्तो हुँदो रहेछ आफ्नै च्यानलबाट होइन, अब लाइभ दोहोरीहरू हालिराख्नु भएको मान्छेले गीत हाल्नु भएको छ, प्रतिक्रिया उस्तै राम्रो छ, दर्शकहरूले पनि धेरै माया पनि गरिराख्नु भएको छ, कतिको खुसी लाग्दो रहेछ त? जस्तो प्रतिक्रिया राम्रो छ, गीत पनि उस्तै राम्रो छ, तपाईँको एक्टिङ पनि केही हामीले मात्रामा देख्न पनि सक्छौँ होइन, धेरै राम्रो प्रतिक्रिया पनि छ, कस्तो फिल हुँदो रहेछ त एउटा भनौँ न एउटा गायिकालाई?
एकदमै खुसी छु म। त्यसैमाथि अब हाम्रो प्रस्तुति आफ्नै युट्युब च्यानलबाट चाहिँ प्रस्तुत गर्न पाउँदाखेरि होइन, त्यसमाथि मेरो हराएको युट्युब च्यानल फेरि फिर्ता आएर पनि त्यसलाई मोनिटाइज गरेर चाहिँ हाम्रो प्रस्तुति प्रस्तुत गरेका छौँ होइन।
खुसीको कुरा पनि हो यो होइन?
एकदमै खुसीको कुरा हो, यहाँहरूको मायाले मेरो युट्युब हराएको पनि फिर्ता आएको छ। यहाँहरूले शुभकामना दिनुभएको थियो पुरानो युट्युब आओस् भनेर होइन। केही महिना चाहिँ मैले आफ्नो युट्युबबाट काम गर्न पाइनँ, अब निरन्तरता दिनेछु। र मेरो दुईवटा युट्युब च्यानल भयो, यो हराउन्जेल अर्को चलाउँछु भनेर चाहिँ नयाँ युट्युब पनि बनेको छ। त्यसमा चाहिँ टिकटकमा पनि लिङ्क राखेको छ नयाँ युट्युबको चाहिँ, अब पुरानोको पनि राख्नुपर्छ। दुईवटै मैले नै युज गर्छु। अब कल्पना दाहाल अफिसियल भनेर चाहिँ धेरैवटा फेक च्यानलहरू नै खोलेको पाएँ होइन, धेरै सब्सक्राइब भइसकेको। तर मेरो चाहिँ अस्ति मात्र खोलेको युट्युबको चाहिँ त्यस्तै 2200 2500 कति सब्सक्राइबर पुगेको छ।
सब्सक्राइब
र पुरानोमा चाहिँ त्यस्तै 30,000 31,000 सब्सक्राइब पुग्न लागेको छ। दुईवटा चाहिँ मैले आफैले युज गर्नेछु अब युट्युबमा, युट्युब चाहिँ। अनि त्यस पछाडि धेरै खुसी छौँ हामी यो गीतबाट चाहिँ सन्तुष्ट, आत्मसन्तुष्ट मिलेको छ होइन।
हजुर
सोचे जस्तै गीत बनेको छ, मलाई एकदमै खुसी लाग्छ। तर दर्शक श्रोता माझ पुग्नलाई बाँकी नै छ।
हजुर।
सबैजनाले चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला मेरो युट्युब च्यानललाई र मेरो आउने गीतहरूलाई र अहिले आइरहेको गीतलाई चाहिँ कल्पना निरकमललाई चाहिँ सबैले दर्शक सामु पुर्याइदिनु होला, सेयर गरेर सबैभन्दा धेरै, अनि टिकटक बनाइदिनु होला भन्न चाहन्छु।
ओके, तपाईँलाई नै मैले सोध्न चाहेँ, दाईतर्फ अलि एकछिनपछि आउँछु। गीतलाई नै कल्पना नीलकमल चाहिँ किन राखियो त, कारण के थियो त त्यसमा?
अब यस्तो भयो है, उहाँको नाम कमल नै भयो होइन, उहाँलाई चाहिँ निरकमल भनियो र म कल्पना नै भएँ, कल्पना भनियो होइन। त्यस पछाडि चाहिँ अब कल्पना भन्ने भाका चाहिँ मैले मेरो आफ्नै दुईवटा भइसक्यो आफैले गाएको। र पहिला पहिला कमला कल्पना भन्ने पहिला पहिला गाउँतिर चल्ने यो एउटा भाका पनि थेगो पनि हो होइन। अनि त्यसैले चाहिँ हामीले उहाँले त्यही अनुसारले सोच्नुभयो र आफ्नै नाममा गीत बन्दा चाहिँ एकदमै खुसी लाग्छ। मेरो नाममा पनि गीत बन्दो रहेछ, राम्रो सीता भने जस्तै क्या, अब शिव महादेव भने जस्तै, पार्वती भने जस्तै कल्पनाको नाममा नि गीत बन्यो भने जस्तो लाग्छ क्या।
हजुर, एकदमै राम्री पनि देख्नु भएको थियो, तपाईँको अभिनय पनि केही मात्रामा हामीले देख्न पनि पाउँछौँ गीत गर्दाखेरि होइन।
अभिनय त कुरै नगरौँ है।
कतिको अनुभव कस्तो रह्यो त अभिनय गर्दाखेरको चाहिँ? धेरै राम्री देखिनु भएको थियो तपाईँको, सम्भवतः धेरै कमेन्टहरू पनि तपाईँकै विषयलाई लिएर पनि आएका पनि छन् होइन, धेरै राम्री हुनुभएको छ पनि भन्नुभएको छ। अभिनय गर्दाखेरको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो? हुन त तपाईँ योभन्दा अगाडि सिरियलतिर पनि कहीँ कतै हामीले देख्न पनि पाउँछौँ, कतै कतै फुटेजहरू पनि तपाईँको धेरै भाइरल पनि भएका थिए, त्योतर्फ हामी नजाउँ होला, तर आफ्नै गीतमा यसरी अभिनय गर्दाखेरि चाहिँ कतिको रमाइलो लाग्दो रहेछ त?
रमाइलो पनि लाग्छ र गाह्रो पनि हुन्छ अभिनय गर्दा होइन। आफ्नै पारामा नाचिरहेको मान्छेलाई अब डाइरेक्टरले डाइरेक्सन गरेको त्यो अब स्टेपहरू चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। तर पनि मैले धेरै अब त्यो अभिनय गर्दै गरेको भन्दा पनि यही टिकटकमा मात्रै हो। अनि आफ्नो गीतमा, तिजको गीतमा अभिनय गरेको थिएँ, धेरैजनाले मन पराउनु भएको थियो।
हजुर
यसमा पनि हल्का फुल्का अभिनय अब आफूले जानेको त्यति मात्रै गरेको छु। खास गरी मैले गाएको गीतमा अलिअलि हल्लिए पनि हुन्छ भन्ने जस्तो लागेको मात्रै हो, त्यति साह्रो त बेसरी आउँदैन नि त मलाई।
हजुर।
अनि तर पनि ठिकै छ, काम चलाउ सरकार नभए पनि तर गीत चाहिँ राम्रो छ। अब अभिनयतिर गयो भने त फेरि ठिकै छ, केही छैन।
ओके, मैले यता दाइलाई सोध्न चाहेँ, बहिनी तपाईँको होइन, तपाईँहरू त एउटै कास्टको पनि हुनुहुन्छ, दाहाल दाहाल हुनुहुन्छ होइन, अङ्कल, अझ अङ्कल होइन, आफ्नो भतिजिनी छोरीको चाहिँ अभिनय कस्तो लाग्यो त तपाईँलाई?
अङ्कल
होइन, यसमा मैले उहाँलाई यो मोडल पार्ट गराउनुको सोच नै उहाँसँग केही सम्भाव्यता छ भनेर चाहिँ मनमा लिएको हो। एज अ वे म डाइरेक्सन पनि गर्छु, मेरो मुभीहरू पनि आम दर्शकहरूले हेरिसक्नु भएको छ।
हजुर
लगभग 8-9 वर्ष अगाडिको झेली भन्ने चलचित्र मेरो आफ्नै डाइरेक्सन गरेको मुभी हो होइन। त्यसपछि मलाई एउटा आर्टिस्टमा हुनुपर्ने केही चिज चाहिँ नानीमा देखेको हुनाले यसमा चाहिँ मोडलिङ पनि तपाईँले नै गर्ने र गीत पनि तपाईँले नै गाउने भनेर चाहिँ यो गीतको सिर्जना गरिएको हो होइन।
हजुर हजुर हजुर
र म्युजिक भिडियोमा अभिनयको कुरा गर्दाखेरि उहाँको अभिनयबाट हामी सन्तुष्ट छौँ।
सन्तुष्ट हुनुहुन्छ?
तर म चाहिँ अलि छैन है।
किन नि?
होइन, मलाई त्यति धेरै त्यो आफूले दिने 100%मा त केही पर्सेन्ट मात्रै दिएँ जस्तो लाग्छ होइन।
हजुर
म मोडल होइन होइन, तर पनि अब यहाँहरूले स्वीकार दिनुभएको छ र स्वीकार्नु होला पनि होइन। आगामी दिनमा अब गर्दै जाँदा जे कुरा पनि जान्ने हो होइन, प्र्याक्टिस गऱ्यो भने। त्यही भएर चाहिँ म यहाँहरूको माया पाएँ भने अझै पनि राम्रो राम्रो गीतहरूमा, आफ्नै गीत आफूले नै गाएको गीतहरूमा चाहिँ अभिनय गर्ने कोसिस गर्नेछु होइन। तर पनि अब उहाँहरूको अनुरोध अनि मेरो रहर त्यो मिक्स भएपछि हाम्रो गीत अब भिडियो बन्यो।
हजुर हजुर। ओके, भिडियोको रमाइलो प्रसङ्ग त एकछिनपछि हामी कुरा पनि गरौँला होइन। सुरुवातमा चाहिँ गीत चाहिँ सुन्न दर्शकहरू पनि आतुर हुनुहुन्छ, थोरै गाइदिनुहोस् न।
यति बेला चाहिँ हामीले गाएको निरकमल र कल्पना भाका चाहिँ म गाउन चाहन्छु थोरै। फुलबारीको फुल तिमी म चाहिँ बन्छु माली, यो मनको बगैँचामा राखे सब थोक फाली। ए फुलबारीको फुल तिमी म चाहिँ बन्छु माली, यो मनको बगैँचामा राखे सब थोक फाली। ए निरकमल सजाएर राख्छु मनमा अनेक रहर पाली, ए निरकमल सजाएर राख्छु मनमा अनेक रहर पाली।
चखेवाको जोडी जस्तै हाम्रो जोडी जम्छ, बाटो हिँड्दा अरूले नि क्या सुहाको भन्छ है।
है चखेवाको जोडी जस्तै हाम्रो जोडी जाम्छ, बाटो हिँड्दा अरूले नि क्या सुहाको भन्छ।
चखेवाको जोडी जस्तै हाम्रो जोडी जम्छ, बाटो हिँड्दा अरूले नि क्या सुहाको भन्छ।
निरकमल जुनी भर
कल्पना यति मिल्या जोडी अब अरू कसको बन्छ, कल्पना यति मिल्या जोडी अब अरू कसको बन्छ।
कसको बन्छ, ए निरकमल यति राम्रो मिल्या जोडी अब कसको बन्छ।
आहा, कस्तो मिठो गीत छ होइन। अलिकति काका भतिज नभएको भए त होइन, भतिजी नभएको भए त कहिलेकाहीँ त हाम्रो जोडी नि मिल्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
होइन, त्यो वास्तवमा यो गीतको शब्द सिर्जनाको बारेमा अलिकति कुरा गर्न चाहेँ मैले।
हजुर
वास्तवमा यो शब्द सिर्जना नै त्यसरी नै गरिएको छ होइन।
हजुर
यो चाहिँ एउटा सामाजिक रूपमा हिट जोडीलाई चाहिँ मैले मेरो दिमागमा परिकल्पना गरेको हो होइन।
हजुर
र यति बेला सामाजिक रूपमा, सामाजिक यो मिडियाहरूमा, सामाजिक सञ्जालमा कल्पना हिटै हो क्या। त्यो कारणले पनि यो चिजलाई चाहिँ मैले त्यो शब्दहरू हालेर बनाएको चिज हो कि।
उहाँलाई चाहिँ फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हिट नहुँदा पनि होइन, भर्खरको स्ट्रगल पिरियडदेखि नै होइन, उहाँले चाहिँ मलाई अरू गीतहरूमा पनि आवाज भर्न दिनुभएको थियो।
हजुर
हामीले लगभग 4-5वटै गीत गरिसक्यौँ सँगै होइन। अहिले चाहिँ चले पछाडि चाहिँ एउटा मात्र हो। मलाई दर्शक श्रोताले चिन्नु भए पछाडि चाहिँ अहिले लास्ट गीत चाहिँ ए निरकमल कल्पना हो। त्योभन्दा अगाडि चाहिँ मैले भर्खर भर्खर गाउन सुरु गर्दा नि उहाँले दिनुभएको थियो गाउनलाई। म धेरै आभारी छु हाम्रो कमल अङ्कलप्रति।
हजुर। वाह, अब अङ्कल भतिजीको यो नाता त छँदैछ होइन, तर धेरै जस्तो क्वेसन चाहिँ आउने गर्छ क्या। कल्पनाजी पनि एकदमै राम्री भइसक्नु भएको छ, हुर्किसक्नु भएको छ, अब चाहिँ होइन उहाँको चाहिँ विवाह कहिले होला भन्ने खालको प्रसङ्ग चाहिँ धेरै उठ्ने पनि गरेको छ। केही सोच्नु भएको छ त यो बारेमा? म कल्पनाजीलाई चाहिँ एकछिनपछि सोध्छु, तपाईँले चाहिँ केही सोच्नु भएको छ?
होइन, अब यो अहिलेको जेनेरेसन, अब पहिलेको जेनेरेसन र अहिलेको जेनेरेसन त अलिकति फरक भइसकेको छ होइन।
हजुर,
किनभने उहाँको नि त्यो भित्र चाहना, उहाँको आफ्नो इच्छा हुन्छ नि त। त्यो इच्छा प्रकट भयो भने अथवा त्यो कुराहरू आयो भने प्रत्यक्ष रूपमा हामीले चाहिँ सहभागी भएर उहाँलाई त्यो सघाउने अथवा त्यो बारेमा कुरा गर्ने कुरा त आइहाल्छ नि। त्यो त पहिलो उहाँको चाहना हुनु पऱ्यो क्या होइन।
के छ चाहना?
म चाहिँ के भन्न चाहन्छु भने विवाह भनेको चाहिँ पहिला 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 चाहिँ कस्तो हुन्थ्यो भने आफ्नो खुट्टामा टेकेको भनौँ न उभिसकेको, आफूमा केही गरिसकेको व्यक्ति खोजेर बिहे गरिदिनुहुन्थ्यो बुवा आमाले भनेदेखि। अहिले चाहिँ आफू नै केही गरिसकेर आफ्नो खुट्टामा आफू उभिने एउटा क्षमता बोकिसकेर चाहिँ होइन, आफूले केही यो बाटोमा केही गर्छु भनेर चाहिँ भन्दा पनि केही मैले गरिसकेँ, अब चाहिँ बिहे गर्दा ठिक भयो है भन्ने सोचाइले चाहिँ अगाडि बढ्न मनपर्छ होइन। त्यसैले चाहिँ अब चाहिँ बल्ल मेरो सपनाहरू चाहिँ अलिअलि पुरा हुँदै गएको छ। अझै पनि पुरा त भएको छैन, गर्न कति बाँकी छ होइन। त्यही भएर चाहिँ अब केही वर्ष अझै यो क्षेत्रमा चाहिँ 1-2 वर्ष केही गरौँ अनि त्यस पछाडि।
भनेपछि अहिलेसम्म हाम्रो कल्पनाजी चाहिँ प्रेममा हुनुहुन्न भनेर भन्ने कुरा चाहिँ प्रुभ हुन्छ।
प्रेममा छु, तर मेरो बुवा आमाको प्रेममा छु, परिवारको प्रेममा छु।
हजुर।
प्रेममा छु भन्दा फेरि झसङ्ग हुनुभएको थियो।
भनेपछि अहिलेसम्म कोही केटालाई अलिकति आफूले चाहिँ यस्तो केटा भयो भने चाहिँ मेरो जीवनसाथी हुन्छ भन्ने खालको चाहिँ कोही पनि भेटाउनु भएको छैन कल्पनाजीले?
भेटाएको चाहिँ छैन, तर यस्तो भइदिए हुन्थ्यो। मेरो गीत सङ्गीतलाई सबैभन्दा पहिला बुझ्ने मान्छे अनि मेरो फ्यामिलीलाई अनि मलाई बुझ्ने मान्छे भइदिए हुन्थ्यो जस्तो त जसलाई पनि लाग्छ होइन। अनि त्यस्तो मान्छे पाएको छैन है।
छोरीलाई कस्तो खालको ज्वाइँ चाहिँ सुटेबल हुन्छ होला त?
त्यही त, त्यो बारेमा चाहिँ अब मैले भन्नुपर्दा के हो भने विशेष त उहाँको चाहना जस्तो भन्नुभयो भने गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ होइन। एक त यो
यति दुःख गरेर
हो, दुःख गरेर।
कलाकारिता क्षेत्रलाई बुझ्ने पनि मान्छे चाहिएला होइन, किनकि म पनि यो क्षेत्रमा भिजेको छु नि त।
हो नि त।
हजुर,
सायद त्यस्तो परिकल्पना उहाँको होला कि भन्ने लाग्छ हौ मलाई।
होइन, मलाई यो ठाउँमा आइपुग्न पनि म कल्पना दाहाल, सफल कल्पना दाहाल बन्नको लागि अझै पनि सङ्घर्ष कति गर्न बाँकी छ र यति धेरै दर्शक श्रोताले अझै माया गर्नुहुन्छ होइन।
हो, पक्कै पनि।
आगामी दिनमा आजभन्दा अगाडि जति माया गर्नुभएको थियो, साथ दिनुभएको थियो, आजसम्म धेरै साथ दिनुभएको छ, हौसला दिनुभएको छ र यो ठाउँमा आइपुग्नलाई पनि मलाई धेरै नै दुःख कष्ट होइन, धेरै नै पीडा सहेर कति सङ्घर्ष गरेर यो ठाउँमा आउनलाई मलाई धेरै गाह्रो भयो। यो कुराहरू चाहिँ भुलेर अहिले भर्खरै अब बिहे नै सबै कुरा पनि होइन होइन, अब बिहे गर्नु त पर्छ आखिरमा होइन, र अब एउटा जीवनसाथी आफ्नो हरेक कुरामा साथ दिने त चाहिन्छ। अब चाहिँ सोच्ने बेला भएको छ भन्न चाहन्छु।
हजुर। आहा, ल ठिक छ। यो बारेमा अस्ति नै हाम्रो मम्मीसँग पनि कुराकानी भएको थियो, छोरीले चाहना गरिन् भने हुन्छ पनि भन्नुभएको थियो। आज यसरी कुराकानी गर्दै गर्दाखेरि मम्मीलाई कस्तो छ भनेर सोधेन भने सायद मलाई दर्शकहरूले पनि गाली पनि गर्नुहुन्छ, किनभने धेरै माया गर्नुहुन्छ तपाईँलाई भन्दा पनि तपाईँको मम्मीलाई चाहिँ होइन। के छ अहिले मम्मीको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो आमाको चाहिँ एकदमै अब दीर्घ रोगी हुनुहुन्छ। उहाँलाई चाहिँ एक थरी मात्रै रोग होइन, हरेक किसिमले चाहिँ चापेको भएर एउटा नसा सम्बन्धी रोग भनौँ, मेन्टल्ली मेडिसिन चाहिँ रेगुलर खाइराख्नुपर्छ, कहिले पनि छुटाउन हुँदैन होइन। र अरू अरू कुराहरूले अलि शरीर एकदम पोल्ने, चिलाउने अनि हुन्छ नि त्यो फोका आउने, अनि त्यस पछाडि भित्री रोगहरू धेरै छ अनि मेन्टल्ली प्रब्लम पनि छ होइन। उहाँले औषधि छोड्न हुँदैन, केही समय छुट्यो भने आमालाई अलिकति गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यो कारणले चाहिँ आमालाई जे होस् ठिकै नै छ अहिलेसम्म चाहिँ भन्नु।
हजुर, भनेपछि अहिले जे होस् राम्रो छ, उहाँको स्वास्थ्य अवस्था एकदमै ठिक छ होइन त?
त्यस्तो एकदमै ठिक त नभनौँ है, ल्याएर जचायो भने चाहिँ धेरै नै अब प्रब्लमहरू त आइरहन्छ। अब भनौँ न आमालाई मैले अस्ति पनि काठमाडौँ ल्याउनु पऱ्यो भनेको छु, अब केही दिनमा आउनुहुन्छ अनि त्यही भएर त्यो चेक गरिराख्नुपर्छ उहाँलाई चाहिँ।
हजुर, परिवारमा चाहिँ एकदमै के तपाईँ छोरा जस्तै गरेर चाहिँ काम पनि गरिराख्नु भएको छ, किनभने कुनै पनि छोरीले आफ्नो करियर छ एकातिर होइन, तर अर्कोतर्फ आफ्नो बुवा आमालाई गर्नुभएको तपाईँको उत्तरदायित्वलाई हेर्ने हो भने चाहिँ धेरै सम्मान गर्न लायकको पनि छ र त्यस्तै राम्रा राम्रा कमेन्टहरू पनि आउँछ। कोही कोही बेला चाहिँ आफ्नो लागि पनि सोच्नुपर्छ भन्ने कुरा चाहिँ आउँछ कि आउँदैन? जस्तो तपाईँले धेरै फ्यामिलीको लागि मात्रै सोच्नुहुन्छ, त्यो हामीले पनि देखिरहेका छौँ, तर अब चाहिँ मेरो आफ्नै लागि पनि सोच्नुपर्छ भन्ने जस्तो कुरा चाहिँ कहिलेकाहीँ दिमागमा चाहिँ आउँछ कि आउँदैन?
मेरो चाहिँ फ्यामिलीको खुसी भनौँ, मेरो बुवा आमाको खुसी नै पहिलो खुसी हो मेरो होइन।
हजुर।
र मात्रै अनि उहाँहरू खुसी भएपछि मात्रै आफ्नो बारेमा सोचौँ कि जस्तो लाग्छ होइन। अनि फेरि आमा बुवा एक किसिमको रोगी होइन, सोगी सबै कुराले अब शोक बोक्नुपर्ने, रोग बोक्न पर्ने होइन। अनि मलाई चाहिँ आमा बुवाको केयर गर्न पाउँदा एकदमै भाग्यमानी सम्झिन्छु। जो कोहीले पनि अब पाउनुहुन्छ पाउनुहुन्न, तर मैले पाइरहेको छु होइन। आमा बुवा भनेको एउटा जिउँदो देवता हुनुहुन्छ होइन। उहाँहरूको सदैव केयर गर्न पाउँदा चाहिँ म एकदमै आभारी छु होइन। तर एउटा बाध्यता पनि छ होइन, अब सबै कुराहरू म आफैले नै गर्नुपर्छ क्या। अब दादा बितेर जानुभयो, सबै कुरा अब आमा बुवालाई त्यो सम्झेर रुने बाटो हुनुभन्दा म छु, टेन्सन नलिनुहोस् भन्न चाहिँ पाएको छु। तर उहाँहरूको मनमा त मलाई त सम्झना आउँछ, उहाँहरूलाई कसो नआउला र होइन। तर पनि सकेसम्म रुन मा पार्ने छैन जस्तो लाग्छ होइन। आमा बुवालाई बाँचुन्जेल चाहिँ खुसी दिन पाऊँ, आफूले जतिसुकै दुःख कष्ट भोगे पनि मैले यसरी दुःख पाएछु भनेर चाहिँ उहाँहरूलाई सुनाउन, उहाँहरूले थाहा महसुस गर्न नपाउनुहोस् भन्न चाहन्छु कि मेरो दुःख चाहिँ मलाई कति पीडा छ भित्री मनमा, तर उहाँहरूलाई थाहा नहोस्, तर पनि म हाँसेरै देखाउँछु क्या, आमा बुवा यस्तो हो ह्या भनेर हावामा अलिकति आफ्नो पीडा त छ नि, उहाँहरूको अगाडि म रोएर देखाउँदिनँ कहिल्यै पनि, किनभने आमा बुवा रुनुहुन्छ। दादा मर्दा पनि मैले उहाँहरूको अगाडि कहिल्यै पनि रोइनँ, रोएँ त्यो एकदम कन्ट्रोल गर्न नसकेर आँसु आयो, तर मैले उहाँहरूलाई चाहिँ हँसाउनको लागि धेरै कोसिस गरेँ क्या, धेरै नै कोसिस गरेँ, उहाँहरूको सामु कहिले पनि रोएर देखाइनँ क्या।
हजुर, ठिक छ, त्यो विगततर्फ नजाउँ होइन। तपाईँको जिन्दगीमा घटेको जस्तो घटना त सम्भवतः आजसम्म कुनै पनि फ्यामिलीमा चाहिँ घटेको पनि छैन होइन, एकपछि अर्को, अर्कोपछि अर्को, त्यो कसैलाई पनि नघटोस्।
नघटोस् पनि।
र ती दिनहरूले नै गर्दाखेरि होला आज तपाईँलाई यो ठाउँसम्म पनि पुऱ्याएको छ, कल्पना दाहाल भनेर पनि चिनाएको छ। तपाईँका धेरै लाइभ दोहोरीहरू पनि एकदमै धेरै हिट पनि छन्, कतिपय लाइभ दोहोरीहरूले मिलियनभन्दा बढी भ्युज पनि पाएको छ। ती सफलता पनि त राम्रो छ नि होइन र?
एकदमै धेरै पछिल्लो समयमा यति खुसी, यति सफलता मिल्ला भनेर मैले सोचेको पनि थिइनँ होइन। मैले एउटा नर्मल गीत सङ्गीतलाई चाहिँ अब अँगालेर केही सफलता पाउँला भनेर म लागि परेको थिएँ केही वर्ष अगाडिदेखि नै होइन। तर आज यो सफलता पाउँदा खुसीको आँसु पनि खस्छन् होइन। कति धेरै दुःख पाएँ होला, कति धेरै सङ्घर्ष गरेँ होला, कति रात कति दिन खाइ नखाइ हिँडेँ होला, त्यो मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा छ होइन। सबै कुरा भनेर साध्य पनि हुँदैन होइन। दुःख अलिकति नपाइकन सुखको दिन आउँदैन जस्तो लाग्छ होइन।
आउँदैन।
मैले 2 महिनासम्म काठमाडौँमा भनौँ न त्यतिखेर ग्यास सर्टेज थियो होइन। अनि काठमाडौँ आउन साथै भर्खरै अब भनौँ न सेटल नहुन्जेलसम्म त गाह्रो नै हुन्छ नि त। दादाहरूकोमा बस्थेँ त्यतिखेर चाहिँ। अनि सुरुमा चाहिँ म आउँदाखेरि मलाई गीत सङ्गीतमा मेरो बित्ने दादाले मात्रै सपोर्ट गर्नुभएको थियो होइन। अनि अब मेरो आफ्नै ठुलो दादाले नि गीत सङ्गीतलाई नबुझेर नै होला गीत गाउन जानु राम्रो होइन भन्नुहुन्थ्यो क्या। त्यो सम्झेर चाहिँ अहिले चाहिँ एकदम गाह्रो हुन्छ होइन। 2 महिनासम्म ग्यास सर्टेज हुँदाखेरि मैले कति छाक त मैले एक छाक खाना खाएँ, अर्को छाक चाउचाउ खान्थेँ क्या। अनि भने जति पैसा नि हुँदैन थियो मसँग। अनि बुवा आमालाई कहिल्यै सुनाइनँ क्या मैले यो दुःख कहिल्यै पनि। घरमा त अब जति दुःख गरे पनि बुवा आमाले खेतबारीबाट अन्नपातहरू आउँथ्यो, गर्नुहुन्थ्यो दुःख। अनि मैले कहिले पनि खान पाइनँ आमा, कहिले पनि दुःख पाएँ भनेर कहिले सुनाउँदिनँ थिएँ, खुसी मात्रै सुनाउँथेँ क्या। मैले आफूले पीडा लुकाएर म आज खुसी छु भन्थेँ क्या, त्यस्तरी सुनाउँथेँ। तर एकदमै गाह्रो हुन्छ, सङ्घर्ष गरेर यति धेरै होइन दुःख गरेर आएको छु। यो कहिले पनि आफ्नो गीत सङ्गीतलाई मर्न दिने छैन होइन। सधैँभरि मरुन्जेलसम्म आफूलाई स्वरले साथ दिउन्जेल होइन, स्वास्थ्यले साथ दिउन्जेलसम्म चाहिँ म गीत सङ्गीतलाई भुलेर बाँच्नै सक्दिनँ र बाँच्न पनि नपरोस्।
ठिक छ, त्यो दिनहरू नसम्झ्यौँ। अब तपाईँको आँखा पनि रसाइसकेको छ, धेरै कोमल मनको हुनुहुन्छ, धेरै सङ्घर्ष गरेर आज यो ठाउँसम्म आएर चाहिँ कल्पना दाहाल पनि हुनुभएको छ होइन। धेरै सङ्घर्ष छन् तर बाहिर देखावटी रूपमा तपाईँ हाँसेर हिँड्नुहुन्छ, आमा बुवाको पीडा उस्तै छ तैपनि आफ्नो पीडाहरू लुकाएर चाहिँ अरूलाई खुसी दिने चाहिँ प्रयास पनि गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको सबभन्दा ठुलो महानता पनि हो। धेरै धेरै सफलता मिलोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ, किनभने तपाईँले भनेका हरेक टुक्काहरू चाहिँ दर्शकहरूले धेरै माया पनि गरिदिई पनि राख्नुहुन्छ। तपाईँले उस्तै मिठो गीत पनि गाउनुहुन्छ, अगाडि बढेको चाहिँ हाम्रो पनि हेर्ने इच्छा पनि छ, दर्शकहरू पनि यही छ। अब चाहिँ के छ कल्पना दाहालले चाहिँ अब अगाडि दिनमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने चाहिँ सोचिराख्नु भएको छ त के छ?
अबको दिनहरूमा पनि यही गीत सङ्गीतहरूमा अब लाइभ दोहोरीहरू मैले आफूले युट्युबहरूमा चाहिँ अलिकति टाइम पनि दिनुपर्छ होइन। र अब आफ्नो जबहरू पनि छोड्न हुँदैन जस्तो लाग्छ होइन। र अब अरू त त्यस्तै नै हो, यही गीत सङ्गीतभन्दा अरू बाहेक कामहरू चाहिँ मैले त्यति धेरै आइडिया पनि छैन मलाई होइन। गरेँ भने त आइडिया छ, किन छैन र, तर पनि अलिकति सबै कुरामा चाहिँ ध्यान दिन नसकिँदो रहेछ क्या, चाहेर पनि अलिकति आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्ने होइन। म धेरै खट्न पनि अलिकति गाह्रो नै हुन्छ, कहिले बिहानदेखि बेलुकासम्म टाइममा खाना खान पाइरहेको हुँदैन होइन, ग्यास्ट्रिक हुन्छ, टेन्सन हुन्छ। त्यो कारणले चाहिँ अब एउटै विषयलाई चाहिँ अलिकति निरन्तरता दिएर चाहिँ लाग्न पाए अझै सफलता पाइन्छ कि भन्ने मात्रै हो।
ओके, आज यसरी दुवैजनालाई चाहिँ फेममा लिएर आएर चाहिँ कुराकानी गर्न पाउँदा हामी पनि एकदमै धेरै आभारी पनि छौँ, किनभने कल्पनाजीसँग चाहिँ धेरै अगाडिदेखि हामी सहकार्य पनि गर्दै आइरहेका छौँ। दाईसँगको चाहिँ आज पहिलो सहकार्य पनि हो होइन। गीत उस्तै राम्रो पनि बनेको छ, कल्पना नीलकमल कल्पना दाहाल युट्युब च्यानलमा गएर चाहिँ हेर्नको लागि चाहिँ मैले दर्शकहरूलाई पनि अनुरोध गरेँ। र सँगै कल्पनाजीसँग इन्टरभ्यू गर्दै गर्दाखेरि चाहिँ हुक्का चिलिमले भन्ने गीत चाहिँ एक टुक्का सुनेन भने यो इन्टरभ्यू नै कस्तो खल्लो खल्लो जस्तो लाग्छ कि, त्यो भएको भएर एक टुक्का चाहिँ गाइदिनुहोस् ल।
हे आज भेट्न पाउँदा मलाई साह्रै खुसी लाग्छ हजुरहरूसँग क्या, आज भेट्न पाउँदा मलाई साह्रै खुसी लाग्छ। कल्पना र निर्कमल नयाँ भाका आछ हाम्रो, कल्पना र निर्कमल नयाँ भाका आछ। हे जे भने नि दायाँ र बायाँले, दायाँ र बायाँले, बाँचेकी छु दर्शककै मायाले। हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले। ए दायाँ र बायाँले, दायाँ र बायाँले, बाँचेकी छु दर्शकको मायाले। हुक्का चिलिमले, ए हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले। ए हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले। Thank you.
आहा, कस्तो मिठो, भर्खरको भर्खर टुक्का बनाउनु भयो।
बनाउनै पर्यो अब गाउने मान्छे भएपछि त।
ओके, ल अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ। समग्रमा सबै कुराहरू चाहिँ आइसकेका पनि छ। विशेष त कल्पना नीलकमलमै आज हामी केन्द्रित रहेर कुराकानी पनि गरेका छौँ होइन। यो गीतलाई चाहिँ फेरि पनि दर्शकहरूले चाहिँ हेरेर माया गर्नको लागि पनि अनुरोध गर्दै अन्तिममा तपाईँको पनि कुनै एउटा भाकाको एक टुक्का सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ नि।
हुन्छ, मेरो यो अलिकति अगाडि कल्पना नानीले र मैले नै गाएको गीत एक टुक्का सुनाउन चाहन्छु।
हजुर हुन्छ।
हे उर्ली आयो बैसाको भेलबाडी भेलबाडी, खोजिरहेको छु मायाको खेलाडी, त्यो लाली ओठैमा बस्यो माया नछुटोस् कहिले नि, आउन बस यो दिलको कोठाइमा, आउन बस यो दिलको कोठाइमा।
पाइन कतै मायाको खेलाडी ओठैमा बस्यो माया नछुटोस् कहिले नि, आउन बस कोठैमा, ए आउन बस यो दिलको कोठैमा।
यो गीत थियो।
आहा, कस्तो मिठो गीत।
एकदमै लय राम्रो छ होइन।
केही अगाडि यो गीत हामीले बनाएको
अनि त्यस पछाडि खडेरीको के अरे मायाको खडेरी, मायाको खेलाडी दुईवटा त्यो पनि थियो।
मायाको खडेरी।
एकदमै मिठो लाग्छ मलाई सुरु सुरुमा गरेका रेकर्डहरू होइन। त्यतिखेर अब आफू भनौँ न नचिनिँदाखेरि गाएको गीतहरू चाहिँ मलाई एकदमै याद आउँछ क्या। दर्शकले चिन्न नसकेको, पैसाले किन्न नसकेको एल्बम हाम्रो।
ओके, ठिक छ। अहिले दुवैजनाको धेरै राम्रो पनि छ होइन। दाइ एकदमै अग्रज कलाकार पनि हुनुहुन्छ, दाइलाई हामीले सम्मान गर्नै पर्छ र कल्पनाजीको पनि पछिल्लो समय धेरै प्रगति पनि भएको छ, अझै अगाडि बढेको चाहिँ हामीले पनि हेर्ने चाहना पनि छ र अगाडि बढेको पनि हेर्ने इच्छा पनि छ र त्यो पक्कै पनि बढ्नु पनि हुनेछ भन्दै अन्तिममा छौँ। मलाई केही भन्न मन लागेको अथवा केही सोध्न बिर्सेको जस्तो लागेको छ भने केही छ भने दर्शकलाई भनिदिनुहोस्। अन्तिममा केही छ?
अन्तिममा चाहिँ विशेष गरी चाहिँ मलाई अहिले भनौँ न इन्द्रेणी कार्यक्रम कृष्ण कणेल दाई अनि इन्द्रेणी परिवार सबैजनालाई चाहिँ सम्झिन चाहन्छु। मलाई चाहिँ कल्पना दाहाल म सफल गायिका बन्न सक्थिनँ होला होइन इन्द्रेणी नभएको भए। खास गरी मलाई इन्द्रेणीले नै एउटा प्लेटफर्म दिएर चाहिँ म यो ठाउँमा आएकी छु।
पक्कै पनि।
एकदमै विशेष धन्यवाद उहाँहरूलाई, सधैँभरि सम्मान। र मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोता, शुभचिन्तक मेरा आफन्त साथीभाइहरूलाई पनि विशेष गरी धेरै धेरै माया अनि सम्झना अनि त्यस पछाडि नमस्कार भन्न चाहन्छु र धन्यवाद पनि छ। यहाँहरूको माया र हौसलाले चाहिँ आज म यो ठाउँमा छु र अझै पनि माया गरिदिनु होला। र मेरो युट्युब च्यानललाई चाहिँ Kalpana Dahal official YouTube channel दुईवटा मैले अब युज गर्नेछु, दुईवटालाई माया गरिदिनु होला भन्न चाहन्छु। नयाँ नयाँ लाइभ दोहोरीहरू लिएर आउनेछु र मैले गाएका लाइभ दोहोरीहरू अझै पनि आउन बाँकी चाहिँ, गाइसकेको आउन बाँकी चाहिँ 18-20 वटा छ है अझै पनि।
अझै
हिजो एउटा आयो अनि एक दुई दिनमा आइरहेको छ होइन। अनि एकदमै माया गरेर हेरिदिनु होला अनि सेयर गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सही सल्लाह सुझाव दिन कहिले पनि नभुल्नु होला भन्न चाहन्छु। कुनै कुराहरू मान्छेहरूलाई के अरे सरी कुनै कुराहरू दर्शक श्रोतालाई लेख्न मन लागेको कुरा कमेन्टमा माया लागेर लेखेको कुराहरू सन्देशहरू चाहिँ लेख्न सक्नुहुन्न कमेन्टमा र मलाई मेसेन्जरमा आएर भन्नुहुन्छ होइन, त्यो पनि एकदमै खुसीको कुरा हो। र एउटा कुरा चाहिँ मेरो चाहिँ फेक आइडीहरू धेरै भएको कारणले चाहिँ मलाई कल्पना दाहाल भनेर म्यासेज गर्नुहुँदो रहेछ, अरू अरू आइडीमा जाँदो रहेछ, मैले रिप्लाई नदिएको र अरू अरू रिप्लाई आएको भएर चाहिँ उहाँहरू रिसाउनु हुँदो रहेछ होइन। अनि कल्पनाले भाउ खोजी, कल्पनाले हाम्रो रिप्लाई दिएन भनेर कहिले पनि नसोच्नु होला। र कतिपय मेरोमा आएको म्यासेजहरू पनि कति हेर्न नभ्याएको र रिप्लाई दिन नभ्याएको पनि हुन्छ, त्यसमा चाहिँ एकदमै सरी भन्न चाहन्छु होइन, माफ गर्नुहोला मलाई। सबैजनाको रिप्लाई दिन नसके पनि हजुरहरूको माया मेरो मनभरि रहनेछ र मेरो माया पनि हजुरहरूको मनमा रहोस् होइन भन्न चाहन्छु। र टिकटकमा पनि भनौँ न फलो गर्नुहोस् न भन्नुहुन्छ, ब्याक सबैलाई नदिएको होला, त्यसमा सरी भन्न चाहन्छु। र लाइभ आउँदाखेरि म्यासेजहरू स्किप हुन्छ, रिसाउनुहुन्छ होइन, सबैको म्यासेजहरू त छिटो छिटो आइरहेको हुन्छ, कमेन्टहरू मैले पढ्न छिटो भ्याउँदिनँ, मसिनो अक्षरमा हुन्छ होइन, कमेन्ट पढ्छु तर नाम अझै त्यो हुन्छ नि यसरी अगाडि गएर चाहिँ हेर्नुपर्ने हुन्छ क्या, त्यो अवस्थामा चाहिँ यहाँहरू नरिसाइदिनु होला। र फेक च्यानलहरू पनि धेरै छ, त्यसमा गएर सब्सक्राइब नगर्नु होला। कल्पना दाहालको कति धेरै आइडी कति धेरै च्यानल भन्ने दिक्क मान्नुहुन्छ होला, तर मैले मेरो फेसबुक मैले चलाउने एउटै पेज र एउटै आइडी छ होइन फेसबुक, अनि त्यस पछाडि युट्युब चाहिँ दुईवटा भयो। अस्ति एउटा पुरानो युट्युब हराएको कारणले चाहिँ नयाँ खोल्न बाध्य भएर अब किन दुईवटै युज गरौँ भनेर चाहिँ एउटामा मोबाइलले खिचेको भिडियोहरू अपलोड गर्नुहुन्छ, अर्कोमा अफिसियल गीतहरू राख्नुहुन्छ भनेर मैले आफै दुईवटा नै युज गर्छु। यहाँहरूले सबैजनाले चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, सबैजनाको माया पाइरहेको छु, अझै पनि पाइराखौँ। सानोतिनो कुनै कुराहरूलाई लिएर चाहिँ यहाँहरू नरिसाउनु होला। मान्छेबाटै गल्ती हुन्छ, गल्तीलाई महसुस गरेर चाहिँ मैले माफी माग्छु कुनै कुरा गल्ती भएको भए। यहाँहरूसँग भनौँ न म्यासेजमा नबोलेर के भयो त, यहाँबाट बोल्छु नि अब होइन। सबैजनालाई चाहिँ यहाँबाट हाम्रो क्यामेराबाट नै नमस्कार। अनि सबैजनाको भनौँ न अब प्रतीक्षा हुन्छ नि, गीत नयाँ आइदिए हुन्थ्यो, नयाँ गाइदिए हुन्थ्यो भन्नुहुन्छ। यहाँहरूले चाहिँ कल्पना दाहाल सर्च गर्ने बित्तिकै मैले गाएका लाइभ दोहोरी र अफिसियल गीतहरू चाहिँ सबै आउँछ होइन। र कल्पना दाहाल अफिसियललाई र कल्पना दाहाललाई चाहिँ माया गर्न कहिले पनि नभुल्नु होला भन्न चाहन्छु।
ओके, अन्तिममा छौँ दाइ, अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जुन एउटा यो अवसर सिर्जना गर्नुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै पछि अहिले यो यसरी मिडियामा देखिरहेको छु। हुन त म पर्दा पछाडि काम गर्ने मान्छे। अब गीत सङ्गीतको कुरा गर्दाखेरि अलिकति अगाडिदेखि नै म गीत सङ्गीतमा लागिरहेको मान्छे हो, तर मेरो कुनै पनि गीतहरू त्यति माथि नचढ्या हुनाले, माथि नगएको हुनाले तपाईँहरूलाई त्यति धेरै थाहा नभएको हुनसक्छ। तर यो जुन अहिले
अब थाहा हुन्छ,
अब थाहा हुन्छ।
यो जुन कल्पना निलकमल भन्ने गीत जुन आएको छ, यसलाई तपाईँहरूले एकदम हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर
र यसमा हाम्रो राज तामाङ भाइले मोडलिङ गर्नुभएको छ।
उहाँदेखि धाएर आउनु भएको छ।
त्यसै गरी मेरो भतिजाहरूको राज भाइ, उहाँहरू कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ।
हजुर
म चाहिँ के हो भने यो पुरानो नयाँ सबै चिजलाई चाहिँ अहिले मिलाएर लग्यो भने एउटा राम्रो चिज बन्छ कि भनेर यो म्युजिक भिडियोको डाइरेक्सन म आफै पनि गर्न सक्थेँ, तर मैले अरू कसैलाई यो गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर एउटा राम्रोको लागि बनाएको छु। यहाँहरूले हेरेर चाहिँ हाम्रो यो गीतलाई मन पराइदिनु होला।
मलाई जस्तै उहाँलाई पनि भएको होला नि त, आफै डाइरेक्सन गर्ने भएर पनि अरूले गर्दा अझै राम्रो हुन्छ कि भने जस्तै मैले आफैले गाएको गीतमा नि मलाई मोडलिङ मैले गर्दा भन्दा अझै चलेको मोडलहरू राख्दाखेरि चाहिँ अझै गीत चल्थ्यो कि भन्ने लाग्छ क्या, आशा लाग्छ त्यस्तो।
हजुर
तर पनि आफैले चाहिँ एउटा अभिनय गर्ने अवसर भन्दा पनि एउटा रहर पनि पुरा भयो नि त आफ्नो गीतमा भनेर चाहिँ।
हजुर
तर अब आउने गीतहरूमा चाहिँ सबैमा मैले आफूले होइन अलिकति चलेका मोडलहरू चाहिँ राख्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र
अनि यो गीतमा चाहिँ टाइटलै कल्पना भएको हुनाले नि मोडलिङ कल्पनालाई नै दिनुपर्ने आवश्यकता थियो क्या।
ओहो, पक्कै पनि।
त्यो कारणले कल्पनालाई नै मोडल रोजे हो। हुन त मलाई डाइरेक्सन गर्ने मान्छे अरू कसैले खेलाउने कि खालको पनि कुरा आएको थियो होइन। त्यसको शब्द सिर्जना म आफैले गरे हुनाले त्यो भित्र त्यसको त्यो शब्द नै कल्पनाले खेलाउन सक्छिन् भन्ने त्यो एउटा विश्वासको साथ मैले यो भिडियो बनाएको हो कि।
ओके, अन्तिममा छौँ। अन्तिममा त सबै कुरा समग्रमा आइ पनि सकेका छन्, तर एउटै मात्रै जिज्ञासा चाहिँ के चाहिँ छ भने कल्पना दाहाल चाहिँ धेरै फेक अकाउन्टहरू पनि बनेका छन् होइन, त्यसमा चाहिँ चित्त दुखाइ चाहिँ छ कि छैन तपाईँलाई?
चित्त दुखाइ त भइ नै हाल्छ होइन, चित्त दुखाइ भन्दा नि माया हो त्यो होइन, माया हो म बुझ्छु। तर पनि मेरो आफ्नो ओरिजिनल फेसबुक अकाउन्टमा भन्दा चाहिँ अरू अरू आइडीहरूमा चाहिँ धेरै नै फलोवर्स छ क्या। अझ म कल्पना दाहाल भनेर चाहिँ उहाँहरूले चाहिँ अन्त फलो गर्नुहुन्छ होइन, त्यो कुरामा मात्रै घाटा भएको छ, अरू त केही छैन। माया नै हो सबैभन्दा ठुलो कुरा त होइन। तर मेरोमा हुनुपर्ने फलोवर्सहरू अन्त बाँडियो भन्ने मात्रै हो। मैले चलाइरहेको फेसबुकमा भन्दा चाहिँ अरू फेकहरूमा चाहिँ अझै धेरै फलोवर्सहरू हुनुहुन्छ क्या।
हजुर,
अनि मेरो चाहिँ यो म यहीँबाट देखाउन चाहन्छु,
तपाईँको ओरिजिनल आइडी चाहिँ त्यो छ होइन त?
मेरो ओरिजिनल आइडी चाहिँ यो हो होइन।
हजुर,
अनि उहाँहरूले चाहिँ अन्त अन्त म्यासेज गर्ने, अन्त फलो गर्ने मै नै भनेर हुन त केही नै छैन होइन। जता फलो गरे पनि कल्पना दाहालकै अब भनौँ न पोस्टहरू हेर्न पाउनुहुनेछ। तर पनि ग्रुप पेजहरूदेखि लिएर आइडीहरूमा चाहिँ मेरो आफ्नोमा भन्दा चाहिँ अरू फेकमा नै धेरै छ।
अरूकोमा।
तर केही छैन, सबैजनाले चिन्नु होला मेरो कुन हो भनेर चाहिँ। कतिपय चाहिँ अब म कल्पना नै बनेर चाहिँ कतिपय कुराहरू गरेको पनि पाइयो होइन, तर पछि थाहा पाएँ मैले।
हजुर,
र केही छैन, मेरो आइडी यहाँहरूले युज गर्नुभएको छ, तर सही सदुपयोग गरिदिनु होला। यदि गर्नु भएन भने त्यसको पनि उपायहरू धेरै छन्, हामीले सोच्नुपर्ने बाध्य नबनाउनुहोस् भन्न चाहन्छु।
हुन्छ ल, अन्तिममा छौँ, फेरि पनि समग्र सबै कुराहरू आइसकेका छन्। कल्पना नीलकमललाई माया गरिदिनु होला, हामी पनि यही कामना गर्न चाहन्छौँ र गीतले चाहिँ धेरै सफलता पाओस्। यहाँ दुवैजनालाई धेरै धेरै शुभकामना है त।
हस्, धन्यवाद।
Okay, thank you.
हस्, धन्यवाद।